नेकपा एमाले वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको तयारीमा सिंगो पार्टी पंक्ति जुट्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा आज बसेको एमाले स्थायी समिति बैठकले निर्वाचनको माहौल बनाउन जिल्ला निर्वाचन परिचालन कमिटी गठन गर्ने र मतदाता शिक्षाको कार्यक्रम अघि बढाउने निर्णय गरेको हो। यस्तै बैठकले स्थानीय तहका उम्मेद्वार छनौट गर्न कार्यविधि समेत बनाएको छ। कार्यविधि अनुसार गाउँपालिकाको उम्मेद्वार छनौटको जिम्मा जिल्ला कमिटीलाई दिइएको छ। नगरपालिकाको उम्मेद्वार छनौट प्रदेश कमिटीले गर्नेछ भने महानगरपालिकाको उम्मेद्वार केन्द्रीय कमिटीले छनौट गर्नेछ।
गाउँपालिकाका वडाध्यक्ष सदस्यहरू, नगरपालिकाका वडाध्यक्ष सदस्यहरू सम्बन्धित कमिटीको सिफारिसमा जिल्ला कमिटीले त्यसलाई टुङ्ग्याउनेछ। त्यस्तै गरिकन नगरपालिकाका प्रमुख उपप्रमुखलाई सम्बन्धित कमिटीको सिफारिसमा जिल्ला कमिटीको राय सुझावमा प्रदेश कमिटीले त्यसलाई अन्तिम टुङ्गो लगाउनेछ। उपमहानगर महानगरपालिकाका प्रमुख उपप्रमुखको जिल्ला कमिटीबाट सिफारिस लिँदै प्रदेश कमिटीको राय सल्लाह लिँदै केन्द्रीय कमिटीले त्यसलाई टुङ्गो लगाउनेछ। यसरी हामीले निर्वाचनमा उम्मेद्वार छनौट सम्बन्धी कार्यविधि निश्चित गरेका छौँ।
भ्रष्टाचार अभियोग लागेका र सार्वजनिक प्रतिष्ठा गुमाई कारबाही भोगेका व्यक्ति भने उम्मेद्वार हुन पाउने छैनन्। यस्तै बैठकले 2 नम्बर प्रदेशका जिल्लामा चैतभर अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। एमाले सप्तरी घटनापछि 2 नम्बर प्रदेशमा मेची महाकाली अभियान स्थगन गरेको थियो।